तिहार नजिकिएसँगै भक्तपुरका कृषकहरुलाई मखमली फूल टिप्न र माला बनाउन भ्याई नभ्याई भएको छ। गत वर्षभन्दा यस वर्ष मखमली मालाको मूल्यमा वृद्धि भए पनि तिहारको भाइटिकामा बढी प्रयोग हुने मखमली फूलको मालाको माग बढ्दै गएपछि कृषकलाई माला बनाउन भ्याई नभ्याई भएको छ। सिजनमा राम्रो आम्दानी हुने भएपछि भक्तपुरका कृषकहरू मखमली खेतीतर्फ आकर्षित भएका हुन्। एक रोपनी जग्गामा लगाइएको फूल खेतीबाट वार्षिक 60 देखि 70 हजारको आम्दानी हुने कृषकहरू बताउँछन्। भक्तपुरको चागु नारायण र सूर्य विनायक नगरपालिकामा व्यावसायिक मखमली फूलको खेती हुँदै आएको छ। किसानहरूले एक रोपनीदेखि 5 रोपनीसम्मको जग्गामा मखमली फूल लगाएका छन्। जग्गा भाडामा लिएर समेत केही किसानहरूले फूल खेती गर्ने गरेका छन्। धान खेतीका लागि पानीको अभाव भएपछि बढी आम्दानी हुने र खेती गर्न पनि सजिलो हुने भएकाले फूल खेती सुरु गरेको कृषक जमुना बालाले बताउनुभयो। धानको तुलनामा मखमली फूल खेतीबाट दोब्बर आम्दानी हुने गरेको कृषकको भनाइ छ।
अब करिब करिब एक रोपनीदेखि 1.5 रोपनी 2 रोपनीसम्म लगाउँछौँ। अनि हामीले चाहिँ एउटाको चाहिँ 30 रुपियाँदेखि बढीमा 30 नत्र 20 घटी हामीले बेचेका छैनौँ। धेरै जस्तो चाहिँ यहीँ लिन आउनुहुन्छ, अलिअलि हामी कालीमाटी पनि लान्छौँ। र धानमा हाम्रो चाहिँ पानी लाग्दैन, टार खेती हो, एकदमै हाम्रो आम्दानी कम हुन्थ्यो उब्जनी। र यो फुलमा चाहिँ एकदम धानको भन्दा त हाम्रो त डबल तेब्बरै चाहिँ हामीलाई फाइदा भएको छ, राम्रो भएको छ। एकदम आय आर्जनमा हाम्रो चाहिँ घर व्यवहार चलाउनै यसैले पुगेको छ।
त्यस्तै कृषक विनिता बालाले फूल खेतीको आम्दानीबाटै घर चलाउन र चाडपर्व समेत मनाउन सहज भएको बताउनुभयो। भक्तपुरका किसानले वार्षिक रु 3 करोड बढीको फूलको बिक्री गर्दै आइरहेका छन्।